साथीहरू नमस्कार। एउटा लामो समयपछि आज फेरि म यो भिडियो लिएर आएँ। आजको भिडियो चाहिँ जुन धरानमा खानेपानीको जुन महसुल वृद्धि भएको छ त्यसको सम्बन्धमा वास्तविक कुरा के हो, मैले यस बिचमा के कति बुझेँ त्यसको आधारमा आफ्नो मनमा लागेको कुरा भन्नको लागि मैले यो भिडियो बनाएको हुँ। मैले यस बिचमा सेतो पार्टीको समाचार पढेँ, कान्तिपुरको पढेँ, अनि त्यो सुनसरी 1 नम्बर क्षेत्रको सभापतिको अन्तर्वार्ता पनि सुने, हर्कजीको भिडियो हेरेँ, हर्कजीको लाइभ हेरेँ, अरू विभिन्न साथीहरूले के के बोले त्यो सबै कुरा हेरेँ। त्यसको आधारमा निचोडमा मैले के बुझेँ भन्ने कुरा यहाँ आफ्नो कुरा राख्नको लागि आज यो मैले भिडियो बनाउँदैछु। तपाईँलाई कस्तो लाग्छ है, अब सबैको आफ्नो कुरा हो, मैले कसैलाई पनि कसैको पनि पक्ष अब विपक्ष नगरिकन मैले के बुझेँ त्यसको आधारमा म आफ्नो कुरा राख्न गइरहेको छु। त समग्रमा के बुझियो भनेर भन्दाखेरि धरानमा यस बेला 3-4 किसिमको पाइपको साइजको आधारमा पानी वितरण हुँदो रहेछ। आधी इन्ची, पौने इन्ची, 1 इन्ची, 1.5 इन्ची, 2 इन्ची गरेर चाहिँ पानीको वितरण हुँदो रहेछ है। आधी इन्चीको पानी, आधी इन्चीको जुन पाइप प्रयोग गर्ने हुन्छ उहाँहरू चाहिँ 27,000 झन्डै झन्डै 700को हाराहारीमा त्यो सङ्ख्या रहेछ। सबभन्दा ठुलो सङ्ख्या त्यहाँ रहेछ। पौने इन्चीमा घरल्याम घुर्लुम घटेर 75 जना हुनुहुँदो रहेछ। अर्को 1 इन्चीमा के अरे 8 जना हुनुहुँदो रहेछ। 1.5 इन्चीमा कोही पनि हुनुहुन्न, 2 इन्चीमा 2 जना हुनुहुँदो रहेछ। अनि पानीको शुल्क कसरी बढाइएको रहेछ भने अब प्रति 10,000 लिटर हैन, भनेको मतलब एक युनिटमा 1000 लिटर हुन्छ। त्यस अनुसारले प्रति 10 युनिट प्रत्येक महिना यदि कसैले पानी प्रयोग गरिआएको छ भने 130को ठाउँमा 150, 20 रुपियाँ, 130को ठाउँमा 150 हैन। अब जसले पनि पानी प्रयोग गर्दै आउँदै हुन्छ, जो जोसँग चाहिँ पुराना बिलहरू छ त्यो साथीहरूले आफ्नो पुरानो बिल निकालेर कति युनिटको पानी तिर्दैछु भनेर हेर्नुभयो भने त्यसको आधारमा पनि आगामी महिनामा अब पानीको बिल कति आउँछ भन्ने कुरा प्रष्ट थाहा हुन्छ। अर्को कुरा के गरिएको रहेछ भने 10 युनिटभन्दा माथि 30 युनिटभन्दा मुनि, हगि 10 युनिटभन्दा माथि 30 युनिटभन्दा मुनि 30 रुपियाँ लिइआइएको रहेछ। त्यसमा कुनै किसिमको फेरबदल गरिएको रहेनछ हैन। यसको बारेमा पनि जसले पानीको उपभोग गरी आउनुभएको छ उहाँहरूले आफ्नो चाहिँ पहिला जति पनि बिल तिर्नुभयो त्यो हेर्दा भइहाल्यो, अनि अब आगामी बिलमा चाहिँ त्यो बढ्छ बढ्दैन त्यो हेर्दा भइहाल्यो। अब तर त्यसपछि 30 युनिटभन्दा माथि हगि यदि कसैले प्रयोग गरी आउनुभएको छ भने 45 प्रति युनिट लिइआइएकोमा 50 रुपियाँ लाग्ने भन्ने 5 रुपियाँ बढाइएको रहेछ। अनि यो जुन तिनवटा मैले भर्खरै एउटा रेट भने, नयाँ मूल्य भने, त्यो मूल्य वृद्धि भएको भनेको चाहिँ आधी इन्ची पाइप जसले पनि प्रयोग गर्दै हुन्छ, जसमा चाहिँ 27,700को हाराहारीमा उपभोक्ताहरू हुन्छ, उहाँमाथि लागू हुने देखियो है। अनि यसो हेर्दा त वास्तवमा त त्यहाँ त मलाई केही पनि लागेन त्यो, किनकि 10,000 मुनि मुनिको 20 रुपियाँ मात्रै बढ्यो, 10 युनिट अथवा 10,000 लिटर उहाँहरूलाई चाहिँ अब त्यो 20 रुपियाँ मात्रै बढ्यो। 10 युनिट भन्दा माथि र 30 युनिटभन्दा तल भनेको मतलब 10,000 लिटरदेखि माथि 30,000 लिटरभन्दा मुनि 30 रुपियाँ तिरिआएको प्रति युनिटको मान्छेहरूलाई कुनै पनि त्यहाँ फरक पर्दैन, त्यहाँ कुनै फेरबदल छैन। 30,000 लिटरभन्दा माथि अथवा 30 युनिटभन्दा माथिकोलाई चाहिँ 5 रुपियाँ फरक पर्छ र यो सबै चाहिँ आधी इन्ची पाइपको त्यो वर्गमा पर्नु हुँदछ। बाँकी पौने इन्ची, 1 इन्ची र 2 इन्चीको पाइपहरू हिजो आज त्यसरी पानी त्यसमा दिन चाहिँ बन्द गरिएको रहेछ। त्यो पहिला पहिला ककलले आफ्नो चाहिँ सोर्स फोर्स लगाएर शक्तिहरू चाहिँ प्रयोग गरेर लिनुभएको थियो होला। त्यस्तै त्यस्तै एउटा चाहिँ अर्थ पनि लागेको छ, कसैले गर्नु पनि भएन होला, सही हिसाबमा पनि जानुभयो होला।
त त्यो सबै पहिला गरिएको रहेछ। तिनीहरूमा अलिकति बेसी त्यहाँ मूल्य वृद्धि भएको देखिन्छ। त्यो त्यस्तो किसिमको पाइप साइजलाई हिजोआज अनुमति नै नदिने गरिएको रहेछ। र चाहिँ जुन चाहिँ 1 इन्ची र 2 इन्चीको पाइप प्रयोग गर्नुहुन्छ उहाँहरूलाई अलिक बेसी त्यहाँ लगानी चाहिँ त्यहाँ मूल्य वृद्धि भएको छ। त्यो सङ्ख्या भनेको 8 र 2 जम्मा जम्मी 10 जना उपभोक्ता हुनुहुन्छ हगि। अनि चाहिँ त्यहाँ त त्यस्तो मैले भयङ्करै कराउनु पर्ने त्यो खास कारण देखिनँ। हुन त म धरानको बासिन्दा भएको भए सुरुमा झट्ट हेर्दा म पनि कराउँथेँ होला, म पनि रन्का छुट्थ्यो होला, केही समय म पनि कराउँथेँ होला। तर तबसम्म कराउँथेँ जबसम्म म सबै कुरा राम्रोसँग म बुझ्दिनँ थिएँ। बुझिसकेपछि मैले त्यसमा चाहिँ कराउनु पर्ने खास चाहिँ कारण केही पनि देख्दिनँ थिएँ, किनभने त्यो भनेको चाहिँ आफ्नै के अरे अविवेकशीलता र चाहिँ बुद्धिहीनता हुन जान्छ होइन। त्यो म पक्कै पनि गर्दिनँ थिएँ। र चाहिँ समाचार पत्रहरूले जुन किसिमले 9,900% होइन यति प्रतिशत भन्ने जुन ठुल्ठुलो प्रतिशत देखाउनु भयो, त्यसमा मलाई ठुलो पूर्वाग्रह भएको मैले पाएँ। किनभने त्यो 9,900% कसरी निस्क्यो भने यहाँभन्दा पहिला चाहिँ प्रत्येक पाइप साइजको नामसारी गर्दाखेरि मृत्यु भएको मानिसको हकमा 200 र चाहिँ स्वामित्व हस्तान्तरण गर्दाखेरि 2000 लाग्ने गरेको रहेछ त्यो प्रत्येक पाइप साइजमा। त्यसलाई चाहिँ अब एउटै किसिमको के अरे रकम निर्धारित गरिएको रहेछ होइन। र सबभन्दा बेसी चाहिँ 2 इन्ची पाइप त्यसलाई चाहिँ 19,800। अब त 19,800लाई 200को लाई चाहिँ 200लाई आधार मानेर प्रतिशत निकाल्ने हो भने 9,900 हुन्छ। 2000लाई आधार मानेर प्रतिशत निकाल्ने हो भने 990 हुन्छ। त्यो भनेको 2 इन्ची पाइपलाई हो होइन। त्यो भनेको चाहिँ ठुला बडा हुनसक्छ, बीपी अस्पतालले प्रयोग गर्दै होला अथवा कुनै चाहिँ ठुलो गलैँचा उद्योगले प्रयोग गर्दै होला या कुनै चाहिँ ठुलो होटलले प्रयोग गर्दै होला। तिनीहरूको जीवनकालमा एकपल्ट या दुईपल्ट नामसारी होला, त्यहाँभन्दा बेसी हुँदैन। तत्कालै उनीहरूले नामसारी त्यहाँ गर्ने भन्ने कुरा पनि आएन होइन। त्यो भनेको नामसारीको लागि गरिएको हो। अनि चाहिँ पूर्वाग्रही भएर हर्कज्यूलाई चाहिँ तल पार्ने हिसाब किताबले 9,900% देखाइयो। त्यो भनेको चाहिँ कुनै तत्कालको मानिसको मृत्यु भयो भने नामसारी गर्नु पर्यो भने 200को ठाउँमा 19,900 लाग्ने हो होइन। त्यसको लागि त मृत्यु नै पर्खिनु पर्यो कि, अथवा स्वामित्व हस्तान्तरण कसैले गर्छ भने 2000 लाग्ने ठाउँमा 19,800, त्यस अनुसारले 990% हुन गयो होइन। त्यो ठुलो ठुलो प्रतिशत भनेको त्यो त्यसरी निस्किएको हो। त्यस्तै जसले चाहिँ 1 इन्चको पाइप प्रयोग गर्नुहुन्छ उहाँहरू 8 जना हुन्छ, उहाँहरूको हकमा पनि केही बेसी त्यो प्रतिशत देखिन्छ। तर प्रतिशत निकाल्ने जुन तरिका छ त्यो त्यही हो, 200को आधारमा निकालिएको छ कि 2000को आधारमा निकालिएको छ, त्यसले गर्दाखेरि त्यो प्रतिशतमा तलमाथि हुने हो। मलाई चाहिँ त्यसमा चाहिँ अब त्यस्तो ठुलो ध्यान दिनुपर्ने, टाउको दुखाउनु पर्ने मैले त्यस्तो केही पनि देखिनँ। तत्कालै कसैको मृत्यु भयो या चाहिँ नामसारी गर्नु पर्यो भने निश्चित रूपमा अब अलिकति मनमा चिसो त पस्छ, चिसिक्क त हुन्छ होइन, अलिक ठुलो रकम तिर्नुपर्छ भनेर। होइन भने त्यसले तत्काल कसैलाई कुनै पनि अप्ठ्यारो पार्ने होइन। त्यो भनेको जीवनकालमा एकपल्ट या दुईपल्ट हुने घटना हो त्यो नामसारी होइन। र अर्को चाहिँ अलिक राम्रो मूल्यवृद्धि अलिक देखिने गरी भएको भनेको चाहिँ त्यो चाहिँ के अरे जडानमा रहेछ होइन, नयाँ धारा जडानमा रहेछ। अब 7 वर्ष अगाडिको मूल्य र अहिलेको मूल्यमा जमिन आसमानको फरक छ प्रत्येक कुरामा होइन। त्यस अनुसारले अब त्यो जडान गर्दाखेरि जे जति मूल्य समायोजन गर्नुपर्छ बजारको अनुसारले, त्यो वास्तवमा त्यसलाई समायोजनको रूपमा हेरिनुपर्छ, त्यसलाई मूल्य वृद्धिको रूपमा हेरिनुहुन्न भन्ने मेरो पनि ठहर छ, मेरो पनि बुझाइ छ। हुन त म आफै भएको फेरि पनि भन्दैछु, सुरुमा चिसिक्क त पक्कै पर्छ। यदि मैले जडान गर्नु पर्यो भने 15,000को ठाउँमा 20,000 दिनु पर्यो भने 5-5 हजार बेसी भने त हुन्छ होइन। तर राम्ररी कुरा पनि गुण यदि बुझ्ने हो भने र अरू थुप्रै कुरामा थुप्रै ठुलो लगानी मैले गरेको छु, खर्च गरेको छु भने 15को ठाउँमा अर्को 5,000 बेसी लागेछ, बजार समायोजन गरिएको रहेछ, ठिकै छ भन्ने रूपमा म त्यसलाई चाहिँ लिने थिएँ, म आफू सहमत हुने थिएँ, मलाई त्यो ठुलो कुरा लागेन। त्यस कुरा पनि म चाहिँ अब सहमत छु। यस अर्थमा हेर्ने भने हर्कजीले त्यस्तो अन्यायपूर्ण किसिमको कुनै पनि काम गरेको जस्तो चाहिँ मलाई चाहिँ लागेन, मैले त्यस्तो देखिनँ। हवस्, मैले यति भन्न चाहेँ। यो टिकटकमा 10 मिनटभन्दा लामो भिडियो मैले अपलोड गर्न मिल्दैन। हवस्, नमस्कार।